सेवारो नमस्कार सबैजना साथीहरूलाई, welcome back to my channel Nambin Limbu ब्लगमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि आजसम्म ठिकै छु। अनि साथीहरू आज चाहिँ म बजार जानु आँटेको। धनकुटादेखि दिदीले सब्जीहरू ल्याइदिनु भएको रहेछ। अनि घरमा यता नआउनु हुने रे, उता उतै जाने रे, बिजी हुनुहुन्छ रे, काम छ रे। अनि त्यही भएर छिट्टो आउनु है भान्चोक भनेर कल गर्नुभयो। अब म जानु आँटेको बजार। अनि साथीहरू म चाहिँ अब बजारतिर लागेको साथीहरू। अनि भिडियो हल्का फुल्का जस्तो भए पनि बनाउँछु, हेरिदिनु है साथीहरू। हल्का म पनि ट्राई गर्दैछु भिडियोहरू एकदम राम्रो राम्रो बनाउने। खै त अब राम्रो बनाउनु पनि आउँदैन, जस्तो भयो त्यस्तै भिडियोहरू अपलोड गर्दैछु। भर्खर भर्खर सिक्दैछु, त्यही पनि अब ठिकै छ। हल्का फुल्का भ्यूहरू आउँदैछ, हल्का फुल्का लाइकहरू आउँदैछ, कमेन्टहरू, लाइकहरू, सब्सक्राइबहरू गरिदिनु है साथीहरू। गाडी बाई नाम्बिन, नाम्बिनलाई देखाउनु न यता, नाम्बिनलाई मात्रै हेर्ने क्या। नाम्बिन आऊ त यता, खोइ आमालाई बाई गरेको। गुड, बाई बाई। हजुर ल म एकछिनमा आउँछु ल, ल बाई। खोइ मेरो छोराले बाई बाई गर्छ मलाई। ल साथीहरू म चाहिँ भानुचोक पुगिसकेँ होइन। अब दिदी चाहिँ आउनुभएको रहेन रहेछ, बसमा आउँदै हुनुहुन्छ होला। अब यहाँ पर्खिनु पऱ्यो एकैछिन। दिदीलाई कल गरेको, दिदी त अघि आइपुग्नु भएछ है, पल्लोपट्टि स्ट्यान्डमा उयो विराटनगर जाने स्टेसनमा छु, यता आउनु है भन्नुभयो। अन्त ल छोरी देखाउनु न दिदी काँक्रा, लु पहाडको धनकुटाको कोसेली है। लु मुन्टा कति राम्रो मुन्टा हेर्नु त, लु कति धेरै लिएर आउनु भएको रहेछ। लु सबैलाई बाँडिदिनु भयो धरानमा।
ल है साथीहरू, म चाहिँ अब घर आइपुगेँ। अब मेरो यो दिदीले ल्याइदिनु भएको खोल्दैछु।
बोरालाई राख्नु पर्यो, देखाउनु पर्यो साथीहरूलाई।
अब यहाँ खोलेर फ्रिजमा हाल्नु पऱ्यो मुन्टाहरू चाहिँ भनेर यहाँनिर हेर्दैछु है साथीहरू।
आमा कति धेरै मुन्टा, ओ my God, मुन्टा कस्तो राम्रो मुन्टा हेर्नु त, कस्तो दामी मुन्टा, कति धेरै मुन्टा, काँक्रा। आमामामा नाम्बिनले मन पराउने काँक्रा कति धेरै हो, पहाडको अर्ग्यानिक खानेकुरा है। अनि अरू के छ, अदुवा, अकबरे खुर्सानी, आमामा कति धेरै ल्याइदिनु भएछ है। लु ए यो त यो हो अदुवा, अदुवा। अनि आलु, पहाडे आलु, नस्पाती, नस्पाती टोकेर ग्राम ग्राम खानु पऱ्यो चिसो बनाएर। ए आलु, thank you दिदी, पहाडदेखि कोसेली ल्याइदिनु भएकोमा धनकुटाबाट। साह्रो गर्मी, आमामामा पसिनै पसिना पसिनै पसिना, के साह्रो घाम हौ, घाम पनि धेरै सबै पसिनाले लुत्रुकै भएछ मेरो सर्टहरू सबै, लुगा फेरेर बसेको भर्खर। औ यस्तो गर्मी त कहिले देख्दिनँ है धरानमा। नस्पाती खानु आउनु है साथीहरू।
आलु त पर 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 कस्तो मजाको भएछ हौ पाकेको। दिदीले ल्याइदिनु भएको आलु उसिनेको नामिन र म गम गम खाने अब गम गम। टिमुरको अचार, टिमुरको अचार, आलु यो नामिनको। के गर्नु नामिन? आलु खाऊ न। आलु खाऊ। आलु खाऊ भनेको। के भनेको त?
ल साथीहरू, आजलाई यति नै हो। अब आलु पनि खाइयो उसिनेर, एकदम मिठो भयो। धनकुटाको आलु काँक्राहरू एकदम मिठो। ल है साथीहरू, आजलाई यति नै, फेरि पनि भेटौँला। भिडियो हेरेपछि लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। आजलाई बाई बाई, फेरि भेटौँला। See you.